दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax सोमा स्वागत छ। म विशाल पुरी। आज हामीसँग मैदानदेखि जीवनदातादेखि निगरानीदेखि लिएर अहिले यही वैशाख 11 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म परालको आगोसम्मका फिल्महरू निर्माण गर्ने निर्माता सुशील पोखरेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई the Cinemax सोमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
दिनहरू कसरी बित्दैछन्? वैशाख 11 गतेबाट चलचित्र परालको आगो प्रदर्शनमा आउँदैछ, कतिको तयारी के हुँदैछ?
अब दिन त मेरो त अब रात दिन नै सिनेमामै भन्ने छ नि त होइन। अब किनभने फिल्म अब त पोस्ट प्रोडक्सनको अन्तिम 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 चरणमा छौँ हामी। यता अब पब्लिसिटीको पनि स्टार्टिङ गर्नु छ, यता अब ती प्रचार प्रसार अब धेरै चिज मिलाउनु पर्छ एउटा निर्माता भएपछि भनेपछि एकदमै रस भइरहेछ मलाई, जोस खटिरहेको छु।
कतिको प्रेसर फिल गर्नुभएको छ प्रदर्शन मिति नजिकिँदै गर्दा?
होइन, अभियसली अब अलिकति मान्छेलाई एक्साइटमेन्ट पनि हुन्छ, अलिकति नर्भसनेस पनि हुन्छ होइन। जस्तो अब सिनेमा राम्रो बनाउने कोसिस छ हाम्रो, सिनेमा राम्रो बनाएछौँ, दर्शकहरूबाट कस्तो रेस्पोन्स आउला, कसरी चाहिँ हलमा हामीले व्यवस्थापन मतलब सही तरिकाले गर्नु सकिएला, कसरी चाहिँ अब दर्शकहरूलाई खुसी बनाउने, कसरी चाहिँ आफ्नो पनि एउटा इन्टरनल म्यानेजमेन्ट हुन्छ नि त हलमा, कसरी पोस्टर ब्यानर अब धेरै चिजहरू छ होइन। कामहरूको लागि चाहिँ अब एक्साइटेड छु र अलिकति रसमा पनि छु, अलिक तनावमा पनि छु, तर कन्फिडेन्ट पनि छु, फिल्म राम्रो बनाएछ भन्ने कुरामा।
परालको आगोको दुईटा गीत उडी जाउँ भने म पन्छी होइन र दुःख सुख जिन्दगानी सार्वजनिक भइसकेको छ।
हजुर
त्यस्तै टिजर पनि सार्वजनिक भएको छ।
हजुर।
टिजरलाई एकदमै धेरै दर्शकहरूले रुचाउनु भएको छ, जुन अब यो परालको आगो लोग्ने स्वास्नीको झगडा होइन, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
होइन, अभियसली अब हामीले एउटा किन एउटा मास्टरपिस एउटा हामीले उठाएको हो होइन। यसमा चाहिँ एउटा नेपाली समाजमा जुन अब महिलाप्रति हाम्रो हेर्ने नजर, पहिला पहिला हामीहरूलाई जुन हामीले गर्ने व्यवहार भनौँ न, जुन अहिले समाजमा नै अहिले स्टिल अहिले पनि के के कुराहरू सुनिरहेको छ भनेपछि एउटा नारीको जुन चिज छ, जुन एउटा मास्टरपिस हामीले पहिल्यै बनाइराखेका छौँ, किन त्यो चिजलाई हामीले अझ राम्रोसँग नबनाउने भन्ने एउटा सोच आयो। त्यो हिसाबले चाहिँ अब हामी अगाडि बढ्यौँ, हाम्रो टिम अगाडि बढ्यो, हाम्रो जस्तो राइटिङ टिम, डिरेक्सन टिम हामीले एउटा सेटअप गरेर काम गऱ्यौँ। म खुसी छु एउटा राम्रो सब्जेक्टमा नाम जोड्न पाएँ होइन। सायद भोलि अब सिनेमाको व्यापारको म त्यो करोडको प्रेसर त म लिन्न, तर कस्तो सिनेमा भने भोलि यो सिनेमा पनि फलानाले बनाएको थियो भन्ने एउटा म भोलि मरेर गएपछि पनि एउटा अमर एउटा कृतिको रूपमा मेरो पनि नाम रहन्छ भन्ने एउटा सोचले पनि गरेको हो।
परालको आगो भन्ने बित्तिकै अब लोग्ने स्वास्नीको झगडा हुन्छ होइन, टिजरमा पनि त्यही कुरा देखाइएको छ होइन, फिल्ममा चाहिँ के छ?
हजुर हजुर। होइन, अभियसली परालको आगो अन्डरस्टुड स्टोरी हो, सबैले पढ्नु भएको छ। जस्तो अब अहिले मैले के अरे ब्याचलरमा पनि एउटा कुन सब्जेक्टमा चाहिँ त्यो पढाइ हुँदो रहेछ, त्यो अङ्ग्रेजीमा पनि ट्रान्सलेट भएर एउटा लिट्रेचर हो नि त।
हो, नेपाली।
जस्तो अमेरिकाको पनि कुनै युनिभर्सिटीमा पढाइ हुँदो रहेछ। अब हामीले पनि 5-7 कति क्लासमा हामीले पनि पढेकै चिज हो, सबैलाई थाहा छ यो कथा यस्तो हो, एउटा बुढाबुढीको एउटा अन्तर सम्बन्धको कथा, माया प्रेम होइन, झगडा र कसरी एउटा सम्बन्धमा खटपट पर्छ। स्टिल अब तपाईँले सिनेमा हेर्दाखेरि अथवा तपाईँहरू विवाहित होइन होला, तपाईँ सायद विवाहित हुनु भने एउटा जो मान्छेले हेर्दा पनि, इभन त्यो महिलाले हेर्दा पनि आफ्नो जीवनको कुनै पाटो सम्झिनुहुन्छ, आफूलाई रिभिल गर्नुहुन्छ क्या। जस्तो मेरो जीवनमा पनि यस्तो घटेको थियो भने केटा मान्छेले पनि मलाई पनि यस्तो भएको थियो एउटा टाइपले। त्यो कथाभित्र चाहिँ हरेक मान्छेले आफ्नो नायक नायिका आफूलाई परिकल्पना गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ, त्यही हिसाबले बनाइएको छ।
टिजरमा सुहाना थापाको अभिनयको चाहिँ एकदमै धेरै तारिफ भएको छ। कमेन्ट हेर्ने हो भने झरना थापाको झल्को आयो भनेको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, अब अभियसली अब मैले सुहानासँग पहिला नि काम नगरे पनि उसको कामहरू हेरेको हो र मैले अब उसको मम्मी सायद म नेपालको एउटा मात्रै प्रड्युसर होला जसले आमा र छोरीलाई नै हिरोइन बनाइरहेको छु होइन, फर्स्ट टाइम हो नि त। किन मैले झरनाजीसँग काम गरिसकेको छु जीवनदातामा, भनेपछि अहिले स्टिल उहाँको छोरीलाई मैले सानो काखमा खेलाएको मेरो बच्चा जस्तो हो क्या मेरो सुहाना थापा मेरो लागि, किनभने मैले सानो बेलामा उसलाई देखेको छु, चक्लेट किनिदिएको छु, बोकेको छु टाइपको। र उनीहरूमा समानता के भन्दा एउटा आमाको गुण उसमा सरेको छ, राम्रो अभिनय गर्छिन् छोरीले होइन, राम्रो छ र उनको भविष्य उज्जवल छ। अलिकति चुजी भएर राम्रोसँग काम गरिन् भने भविष्य उज्जवलै देख्छु मैले उहाँको।
तपाईँले भनिहाल्नुभयो आमा छोरी दुइटैसँग काम गर्ने तपाईँ सम्भवतः पहिलो निर्माता।
सम्भवतः मै नै पहिलो निर्माता मै नै हो अहिलेसम्म चाहिँ होइन।
छोरीसँग र आमासँग काम गर्दाको अनुभव सुनाउनु। आमा कस्तो हुनुहुन्थ्यो छोरी?
नै त्यस्तो होइन, झरनाजी पनि एकदम हम्बल, एकदम फ्रेन्डली, एकदम सफ्ट, एकदम मेरो त एकदम मिल्ने साथी जस्तो हो। जस्तो सुनिलजी पनि मेरो एकदमै, हामी कोटेश्वर बानेश्वर हो क्या, हामी लोकल पुरानो मान्छे हो। जस्तो हाम्रो सायद बुवा र बुवा पनि साथी थियो मलाई, बुवा र म पनि साथी छौँ। यस्तो हाम्रो फ्यामिली रिलेसन चिनजान पुरानो हो, हामी लोकल हो। सुनिलजीसँग राम्रो छ, त्यो घरमा मलाई कस्तो लाग्छ आफ्नै घर जस्तो फिल हुने। र जस्तै झरना, अब झरनाजीसँग काम गर्दा नि उहाँ एकदम काममा एकदम डेडिकेटेड, एकदम आफ्नो राम्रो कलाकार हुनुहुन्थ्यो, राम्रो हिसाबले काम गर्नुहुन्थ्यो।
अनि छोरीमा पनि त्यो चिजहरू छ। छोरी अझ अलिकति पढे लेखेको, अझ एडभान्स अलिकति, अझ छोरीमा अझ राम्रो देख्छु मैले चाहिँ।
अब कुरा भए आमा छोरीको कुरा हेर्नु नि, आमाको राम्रो पक्ष र छोरीको राम्रो पक्ष नराम्रो पक्ष सुनाउनु न, तपाईँले फिल गर्नुभएको, तपाईँले उहाँहरूसँग काम गर्दा सहकार्य गर्दाको अनुभव।
होइन, राम्रो नराम्रो भन्दा नि यस्तो हुँदो रहेछ, म पर्सनल्ली उहाँको अब एकदमै नजिक भएर त्यो एकदम म त्यस्तो त मैले सङ्गत त भएको छैन होइन, तर जहिलेचोटि भेट्छौँ हामीले गर्छौँ, अब अङ्कल भन्छ उसले राम्रै गर्छ, उसले साथी भन्छ, हामी कति बर्थडे सर्डे विस गरेर हुन्छौँ, यताउता दुःख सुख कहिलेकाहीँ कुराहरू पनि चलिरहेको हुन्छ। अब कम्पेरिटिभली हेर्दाखेरि अब अलिकति व्यवहारिक हिसाबमा त अभियसली अब झरना चाहिँ अनुभवको हिसाबले पनि अलिकति हुनुहुन्छ होइन, र बुझाइको हिसाबले चाहिँ अब सुहाना पनि राम्रो छ, तर जुन अनुभवको जुन एउटा खाडल हुन्छ नि, अलिकति अनुभवको हिसाबमा झरना चाहिँ अलिक मेच्योर्ड हुनुहुन्छ, ऊ अलिक बच्चा जस्तो छ त्यो। तर एउटा ह्युमन बिङ चाहिँ दुईजना राम्रो, एकदमै बेस्ट।
काम गर्दा चाहिँ कोसँग सहज भयो, आमासँग कि छोरी सुहाना थापासँग?
होइन, असर त हुँदै भएन, मलाई सहिल्यै थियो, किनभने जुन बेला भने पनि एभाइलेबल हो। मम्मी पनि त्यस्तै हो। जस्तो मैले झरनासँग मैले काम गर्दा याद छ, हामी कोटेश्वरमा 5 बजी जम्मा भएर हामी नगरकोटको डाँडामा गएर 7 बजी क्यामेरा ओपन गर्थ्यौँ होइन, त्यही चाँडो सुरु गर्थ्यौँ। काममा एकदम डेडिकेटेड हो नि त। अब सुहाना पनि उसलाई एउटा टाइम, यो टाइम है भनेदेखि पर्फेक्ट छ क्या, टाइमको अलिक पङ्क्चुअल छ, उसलाई अलिकति बताउनेले चाहिँ सही टाइम बताइदिनु पऱ्यो क्या, ऊ अलिक पर्फेक्टनेस खोज्छ क्या, किनभने आजको बच्चाहरू अलिक स्मार्ट छ नि त होइन, उसलाई 1 बजी भनेपछि 1 बजी ऊ रेडी हुन्छ, तर 1 बजी गर्नु पऱ्यो भन्ने टाइपको छ। ऊ पनि एकदम पर्फेक्ट छ काममा, टाइमको पङ्क्चुअलिटीमा एकदम राम्रो छ, दुईजना राम्रै हो, प्रोफेसनल्ली छ, प्रोफेसनल राम्रो छ।
परालको आगोमा अब सुहाना थापा नै चाहिँ किन लिनुभयो?
अनि मैले समथिङ न्यू केमिस्ट्री खोजेँ हो। एउटा कुरो कस्तो हो भने हाम्रो डाइरेक्सन डिपार्टमेन्ट जस्तो हाम्रो डाइरेक्टर लक्ष्मण सुनार, अब जसलाई मैले उहाँको काम देखेर उहाँको फिल्महरूले जुनसुकै अवार्ड एउटा फङ्सनहरूमा पनि सबैतिर अवार्ड जितिरहेको थियो नि त होइन, नेसनल अवार्डदेखि सबै यताउता जहाँ पनि अवार्डमा त बुलाकीको नै अगाडि एउटा थियो नि त। यो भाइले चाहिँ राम्रै काम गर्छ जस्तो लागेर मैले काम हेरेँ होइन, काम हेर्ने क्रममा काम राम्रो लाग्यो। अब त्यही भएर मैले अब उहाँलाई बोलाएँ, काम गरेँ। अब राम्रो सिनेमा बनाउने कोसिस थियो, राम्रो फिल्म बनाएछ। अब पछि बन्दै जाँदाखेरि चाहिँ धेरै चिजहरू अब हाम्रो प्लानिङ अनुसार काम हुँदै गयो, त्यो अनुसार बढ्दै गयो होइन। अनि अब त्यही हिसाबको एउटा रिजल्ट दिने कोसिसमा छौँ, अब हामी यसमा लागिरहेछौँ। अब हेरौँ, अब दर्शकले मन पराउनुहुन्छ होला। के भन्नुभएको थियो प्रसङ्ग बिर्सेँ मैले, के अरे?
सुहाना थापालाई चाहिँ किन लिनुभयो? सुहाना थापालाई नै चाहिँ परालको आगोमा।
ए सरी, मैले प्रसङ्ग भुलेँ, सरी। अनि एउटा कुरा लाग्दा अर्को भुल्दो रहेछ कहिले। अनि होइन, सुहाना थापा यस्तो भयो, मेरो सिनेमामा चाहिँ हाम्रो के प्लानिङ गऱ्यौँ भने एउटा नयाँ खाले केमिस्ट्री ल्याउँ न फर्स्ट टाइममा, किन हामी कोही कोहीसँग काम नगरेको आर्टिस्ट ल्याउँ न भन्ने हिसाबले प्लानिङ गऱ्यौँ हामीले, डाइरेक्टर हामीले के। अब यसमा हेर्नुहुन्छ भने उहाँ मात्रै होइन कि मेरो सिनेमामा कुनै पनि क्यारेक्टरले कुनै पनि क्यारेक्टरसँग हतपत स्क्रिन सेयर गरेको कलाकारै छैन, किनभने हामीले एउटा नयाँ केमिस्ट्री ल्याउँ न त। अब सौगात र प्रकाशको नै छैन सिनेमा होइन, सुहाना र सौगातको छैन, प्रकाश र सुहानाको पनि छैन होइन। इभन त्यो अरू कलाकारहरू पनि सबै चिनिएको कलाकार भए तापनि तर प्रायः चाहिँ उहाँहरूले स्क्रिन सेयर गरेको आर्टिस्टै हुनुहुन्न, किनभने नयाँ खाले एउटा टेस्ट, एउटा नयाँ खाले वातावरणमा जुन सिनेमा बनिएको छ, किन पब्लिकलाई एउटा राम्रो खाले केमिस्ट्री नदिने, एउटा नयाँ टेस्ट होस् न। त्यो रिपिटेसन त्यो भयो भने अब अलिकति फ्रेस लाग्दैन कि नयाँ चिज दिनलाई त नयाँ चिजको खोजी हुनु पऱ्यो भनेर नयाँ जोडीहरू, नयाँ कलाकारहरू, त्यो एउटा नयाँ त्यो सिनेमाभित्र हेर्नु भयो भने तपाईँले त्यो फिल हुन्छ। अहिले पनि तपाईँले कतिपय कलाकारहरूलाई एनालाइसिस गरेर हेर्नुहोस् कि हाम्रो कलाकारले फर्स्ट टाइम फर्स्ट काम गरिरहेको छ सबैसँग प्रायः कि त्यो चाहिँ हामीले बनाएकै हो, हाम्रो प्रोडक्सन डिजाइन नै हो त्यो।
अब सुहाना थापाले त अलि मोडर्न टाइपको केटीमा रोलमा खेलिरहेको थियो भने तपाईँले एकदमै गाउँले बनाउनु भएको छ, यो पनि फर्स्ट टाइम नै होला सायद उहाँको।
हजुर,
तपाईँले उहाँले यो गर्न सक्नुहुन्छ भन्ने लागेको थियो?
एकदम 100%। किनभने जुन झरनाको झलक छ मैले सुहानामा देखिरहेको थिएँ नि त। अनि त्यो बच्चाले पहिला उसले गाउँको रोलमा आयो, अलिकति मेहनत त उसले अभियसली अब बोर्डिङ पढेको, बाहिर विदेश अमेरिका बसेर पढेको, अभियसली उसलाई अलिकति भिजनल टाइम त लाग्यो, उसले प्रिपरेसन गर्नु पऱ्यो। किनभने अब हामी जस्तो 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 गाउँ माटोमा हुर्केको बच्चा त होइन नि त, पढ्ने बेलामा सानैमा बाहिर पनि गयो, प्लस उसले आएर गाउँमा गयो, डोको बोक्न सिक्यो होइन, भकारोहरू त्यो पनि त्यो गोबर भकारो भन्छ नि होइन, गोबर तान्नदेखि लिएर बिचरा होइन फिल्ममा एकदम उसले कलाकारिताको लागि एकदमै घिन नमानिकन कहिले नगरेको कामहरू होइन, भएन भनेको नर्मल्ली भयो।
अब घैँटो बोक्न भयो होइन, पानी पन्ध्र।
इभन उसले सिनेमामा गरेको कार्यहरू त्यस्तो जस्तो त्यो गाईको त्यो अब फोहोरहरूसम्म त्यो गोबरहरूसम्म निकाल्ने हो भने सबैमा घिन नमानिकन काम गरेको छ बच्चीले, एकदम डेडिकेटेड छ, मतलब कामको लागि जे पनि गर्छ उसले। अनि मलाई चाहिँ लाग्यो उसको त्यो हावभाव त्यो अनुहार हेर्दाखेरि केटीलाई गाउँको रोलमा राम्रो देख्छ जस्तो लागेर हामीले कुरा गऱ्यौँ। अनिखेरि हाम्रो एक वचनमै भनौँ न, अब जस्तो मैले सुहानालाई, मैले झरनाजीलाई पहिला पनि लभसप भन्ने फिल्ममा सुहाना मलाई दिन्छौ त म लन्च गर्छु, राम्रो एउटा नयाँ केटीको कन्सेप्ट छ भनेर कुरा गर्दाखेरि चाहिँ त्यो बेला अलिक सानै थियो, पढ्दै थियो, कुरा मिलेको थिएन। अनिखेरि अलिक सानै छ भन्ने कुरा ठिक छ, पढ्न दिनुपर्छ भन्ने हिसाबमा भएको थियो नि त। पछि आएर नि लिएँ नि त मैले होइन, काम गर्न पाइयो। तर उसले जुन गाउँकोमा साह्रै राम्रो देखाएको छ र काम पनि एकदमै राम्रो गरेको छ फिल्ममा।
प्रकाश बाबुसँग काम गर्दाको अनुभव चाहिँ कस्तो?
प्रकाशजी पनि एकदम टाइमको चाहिँ उहाँको एकदम बिजी हुने एउटा छ क्या, कता कता बिजी भइराख्नुहुन्छ, तैपनि एउटा टाइममा यो टाइममा भनेको टाइममा आउने ओर्ने चाहिँ राम्रो छ उहाँको। र उहाँको मैले पहिलाको सिनेमाहरू पनि हेरेँ, उहाँको अभिनयहरूको रेन्ज पनि मैले हेरेको थिएँ होइन, अनि सायद त्योभन्दा धेरै माथिको काम यस सिनेमामा गर्नुभएको छ उहाँले। उहाँलाई चाहिँ इन्डस्ट्रीले एउटा आर्टिस्ट भनेर र कलाकार भनेर एक्टिङ जसरी हामी दयाजी सौगातहरूलाई नाम लिन्छौँ नि टाइपको एउटा एक्टर, राम्रो एक्टर भनेर जुन नाम लिन्छ, अर्पण थापाहरू टाइपको एउटा इन्डस्ट्रीले र होल एउटा अडियन्सले नै प्रकाशजीलाई चाहिँ फेरि एउटा एक्टरको रूपमा एक्सेप्ट गर्छ, कन्फर्म छ।
सौगात मल्ल।
उहाँको त अब उहाँले अब राम्रो काम गर्नु भनेर हामीले अचम्म मान्नुपर्ने कुरै भएन नि होइन। उहाँ त अभियसली एकदम यस्तो कलाकार हो कि होइन, उहाँको नि अब फिल्म चुज गलत भइरहेको जस्तो लागेको थियो मलाई। सायद उहाँलाई सायद हामीले युज गर्न सकेनौँ कि इन्डस्ट्रीमा, उहाँको जुन कलाकारिता छ, जुन पोटेन्सियल छ, त्यसलाई त युज गर्न जानेनौँ कि जस्तो नि मलाई चाहिँ फिल भएको थियो कि। त्यसैले मैले अब हाम्रो डाइरेक्टर हाम्रो टिम बसेर राम्रो चिज, उहाँको अभिनय राम्रो हुँदा हुँदै पनि त्यो जुन अचिभ गर्नुपर्ने त्यो भइरहेको थिएन सिनेमाहरूले क्या, जस्तो सक्सेस गर्नुपर्ने, जुन सफलताको माथि पुग्नुपर्ने एउटा हुन्छ नि, एउटा रेन्जको हिसाबले एउटा आर्टिस्टलाई त एउटा त्यस्तो फिल्महरू पनि चाहिन्छ नि। सायद सौगातजीको त्यो एउटा ब्लकबस्टरको एउटा भयङ्कर उहाँको रेन्जको फिल्म चाहिँ हुन्छ होला।
परालको आगोको सुटिङमा भएका रमाइला किस्साहरू तपाईँले भएका अलिकति सुनाउन।
रमाइलो त अब यस्तो सुटिङमा अब हामी डाँडामा एकदम पाहाडमा भनौँ न, हामी त्यो बेनीबाट पनि एकदमै टाढा दुर्गम गाडी पहिरो सहिरो जाने, एउटा बाढी आइरहने पहिरो गइरहने होइन, बाटो अलिकति पानी आयो कि पहिरो जाने, एकदम त्यस्तो अप्ठ्यारो ठाउँमा थियौँ। पछि चाहिँ भूगोलमा काम गरेको, तैपनि अब मेरो केटाहरूले मेरो टिमले अब मेहनत गरेका छन्, दुःख गरेका छन्। कहिलेकाहीँ अब एकदम कष्टकर समय पनि आयो, झरी बादल अनेक भयो, धेरै दुःख पाइयो। अब फिल्म नसकेर डबल सेड्युल सुटिङ गऱ्यो, पर डेहरू पनि तिर्नु पऱ्यो, बजेट पनि आइरहेको छ सिनेमामा होइन, विविध परिस्थितिले गर्दा। किनभने अब विविध परिस्थिति हाम्रो हातमा हुन्छ भने कतिपय त त्यो परिस्थिति हाम्रो हातमा नहुने चिजहरू प्राकृतिक कुराहरूमा त कसैको केही लाग्दैन, त्यो हिसाबले चाहिँ अलिकति तैपनि केटाहरूले धैर्यताको साथ काम गरेका छन्। अनुभव भयो, हामी हरेक दिन बस्थ्यौँ, रमाइलो हुन्थ्यो बेलुका, किनभने हामी एउटै गाउँमा थियौँ नि त होइन, एकै ठाउँमा बेलुका टक्क यहाँ जस्तो काठमाडौँमा सुट भइदिए सुटिङ सकिन्थ्यो घर घर गयो होइन, तर त्यहाँ त बेलुका पनि हामी सँगै बस्ने, रोधी सोधी नाच्ने, त्यो कता कता त भाइरल भइरहेछ नि त भिडियोहरू, सबै सँगै बस्थ्यौँ, मादल सादल बजाउने, प्रकाशजी पुरा त्यो दोहोरी खेल्नुहुन्थ्यो, त्यहाँको लेडिजहरू दिदीबहिनीहरू आउनुहुन्थ्यो, रमाइलो हुन्थ्यो। एउटा आफ्नै फ्यामिली जस्तो एउटा वातावरणमा काम गरियो, धेरै रमाइलोसँग सकियो फिल्म चाहिँ जे होस्।
तपाईँ ठ्याक्कै प्रकाश दाई त्यो सुटिङमा उहाँ सामान बोकेर हिँडेको डाँडातिर चाहिँ भाइरल भइरहेको छ अलि अगाडि त्यो।
होइन, अब म प्रोड्युसर भएर ढक बोकेर हिँडिरहेको थिएँ होइन, भन्न खोजेँ भने हामी टिम भएर काम गरेको, त्यहाँ हाम्रो यो काम भन्ने नै भएन कि जसले जे जे भ्यायो। अब प्रकाशजी हाम्रो सोच चाहिँ के हो भने बिचरा टेक्निसियनहरू त थोरै हुन्छ नि त, सामानहरू धेरै ओसारेर माथिसम्म कता कता सारिरहनु पर्ने हुन्छ। अनिखेरि एउटा सामान त्यो प्रकाशजीले बोकिदिनाले नि त एउटा टेक्निसियनलाई एउटा भारी एकचोटि खेप कम भयो नि भन्ने सोच हो उहाँको पनि, मेरो पनि त्यही हो सोच। हामी चाहिँ अब एउटा सामान बोकेर पनि टेक्निसियनलाई चाहिँ अलिकति सहयोग होस् भन्ने हिसाबले चाहिँ हामी टिम भएर, किनभने त्यहाँ अब हामी अभिनयको रूपमा हिरो हिरोइन प्रोड्युसर जे जस्तो भए पनि होइन, तर हामी कामको हिसाबमा सब टिम हो नि त। त्यहाँ कसैको प्रोटोकलले त्यहाँ केही पनि थिएन, सबैजनाले एकदम हामी एकदम डाउन टु अर्थ, हामी लोयल, सबैसँग मिल्ने बस्ने खाने पिउने, हाम्रो काम गर्ने, उसको सामानहरूले बोक्ने, त्यो मिलेर काम गऱ्यौँ, राम्रै भयो अनुभव।
एउटा फिल्ममा सबभन्दा बढी जोखिम रिस्क चाहिँ निर्माताले लिएको हुन्छ होइन, किनभने उसले त आफ्नो सबै सम्पत्ति त्यहाँ लगाएको हुन्छ होइन। तपाईँले यो फिल्मबाट चाहिँ कतिको आश गर्नु भएको छ, कतिको रिस्क मोल्नु भएको छ त?
अब यस्तो हुन्छ, अब व्यापार हो होइन, रिस्क नलिए त कुनै गेम हुँदैन होइन, के हार के जित भन्ने हुन्छ।
हुँदैन।
तर के गर्ने त गेम चाहिँ अब जित्ने गेम खेल्ने कि हार्ने गेम खेल्ने भन्ने हुन्छ नि त। अब तपाईँले मान्नु सिनेमाको लागि सिनेमा बनाउने भन्दा पनि हामीले त दर्शकको मन जित्ने र मन जितेपछि म एउटा कस्तो भने म एउटा बिजनेसम्यान हो नि, मलाई एउटा के थाहा छ भने मैले राम्रो सिनेमा बनाएँ भने दर्शकलाई मनपर्छ। मैले जति टाउकै फुटाए पनि मैले नराम्रो फिल्म बनाएँ भने त मैले मान्छे ल्याउनु सक्दैन, फिल्म हिट बनाउनु सक्दैन होइन। अनि मैले राम्रो चिज नै बेच्न सकिन्छ, राम्रो चिज सजावट गरेर राखेको चिजै बेच्न सकिन्छ र राम्रो चिज बेच्दाखेरि मलाई पनि आय आर्जन हुन्छ भन्ने हिसाबले मैले काम गरेको हुन्छ नि त। भनेपछि मलाई कुरा के एउटा ट्रस्ट छ भने मैले राम्रो क्वालिटी एउटा प्रोडक्ट गर्न सक्यो भने म त्यसलाई बेच्न सक्छु, त्यो मान्छेलाई मन पर्न सक्छ, मन परेपछि त्यसको माग बढ्छ, माग बढेपछि मैले धेरै पैसा कमाउँछु। सिधा कुरा, मेरो इमान्दारी कुरा हो कि। त्यो भएर मेकिङमा नो कम्प्रोमाइज। मैले फिल्मको लागि म्युजिक हेरिहाल्नुभयो, दर्शकहरूले गाना देख्नु भएको छ। मैले त्यही गाना यहीँ काभ्रेको एउटा यतापट्टि एउटा डाँडातिर होइन सिम्पल हिसाबले खिचेर थोरै पैसा पनि गर्न सक्थेँ नि त। किन म म्याग्दीको डाँडा त्यस्तो दुखेर जानु पऱ्यो भन्दाखेरि त दर्शकलाई पनि नयाँ विराम, दर्शकलाई आहा उहाँहरू पनि त आजभोलिको फिल्म महँगो छ नि त होइन, एउटा फिल्म हेर्दा 1000 रुपियाँ खर्च हुन्छ एकजनाको, मजाको होइन नि त।
हो
तपाईँको घरमा 100वटा च्यानल हुन्छ टिभीमा होइन, तपाईँले कति 95वटा च्यानल त हेरेकै हुँदैन तपाईँको चोइसले हो कि भन्नु न, अनेस्ट कुरा हो नि।
हो, एउटा हो, एकदम
तपाईँको घरमा टिभी च्यानल 100वटा होला, तपाईँ 20वटा मात्रै हेर्नुभयो, हेर्नुहुन्छ कहिलेकाहीँ, 80वटा तपाईँलाई थाहा नै हुँदैन के च्यानल छ भनेर, हो कि भन्नु।
हो, थाहा नै हो, च्यानलमा के आएको थाहा हुँदैन।
अनि मान्छेको खल्तीको पैसा तार्नु पऱ्यो, गाह्रो विषय हो नि त।
हो
भनेपछि के हो भने अट्र्याक्ट गर्नु पऱ्यो क्या, उहाँलाई सिनेमा चाहिँ राम्रो छ भन्ने बनाउनु पऱ्यो, हामीले मिहिनेत गर्नु पऱ्यो, सिनेमा राम्रो बनाउनु पऱ्यो। हिजोको दिनमा नि म त राम्रो सिनेमा बनाइरहेको हो नि त, यत्रो वर्षको अनुभव मैले मैदान, जीवनदाता, जय शिवशङ्कर भनौँ न, नेपालमा जस्तो निखिल विराज राई हमाललाई एउटै पर्दामा राखेर फिल्म बनाउने निर्माता हो नि त म होइन।
हो हो
त्यो जवाइदिएले त्यो म्यानेज गर्नु सक्दैन थियो नि त। अब आज कसैले अनमोल केसी र प्रदीपलाई लिएर काम गर्नु सक्छ त? पललाई 3 डलर लिएर सकिँदैन नि, सक्दैन नि, किन त गाह्रो विषय हो नि त, त्यहाँ धेरै चिजको समस्या हुन्छ नि होइन।
हो
त्यस्तो हुँदा पनि त्यो बेलाको सुपरस्टारहरू लिएर काम गरेको मैले भने चाहिँ मैले राम्रो फिल्म बनाएर मेकिङ राम्रो गरेर प्रोडक्ट राम्रो दिनुपर्छ भन्ने कुरा मलाई थाहा छ। नत्र भने मेरो सिनेमा 2 दिन टिक्छ, 3 दिनमा त फिल्मले त पुरा प्राण त्याग्छ नि त। भनेपछि मैले त लङ रेन्जमा भोलि सिनेमा बनाउँदाखेरि त मैले त अभियसली मैले गुड आइटम गर्नु पऱ्यो भनेर धेरै मिहिनेत गरेको छ हाम्रो टिमले। मैले मात्रै त भएन नि, मेरो त पैसा लाग्ने हो के, मेरो केही चिजहरू मेरो पनि इनपुटहरू होला, तर मेरो टिम नै राम्रोसँग खटेको छ क्या। जस्तो डिरेक्सन टिम, क्यामेराको टिम, जस्तो कोरियोग्राफर टिम भनौँ न, देखिन्छ त पर्दामा केही चिज आइसक्यो त। मैले हिजो केही नआउँदा मैले बोल्दाखेरि चाहिँ अलिकति राम्रो लाग्दैन थियो, धाक लगाएर ठुलो कुरा गरेँ जस्तो हुन्थ्यो होला, तर समथिङ अब मान्छेलाई त फिल त भएको छ नि, राम्रो चिज बनाएको छ भनेर। भनेपछि हामीले एकदम मिहिनेत गरेका छौँ, राम्रो सिनेमा बनाएको छ। राम्रो फिल्ममा रिस्क हुँदैन, किनभने अलिकति रिस्क त लिनै पऱ्यो नि होइन। कमाउने खोज्ने मान्छेले मान्नु कि तपाईँले न्यु रोडमा पसल खोल्नुभयो चल्छ भने ग्यारेन्टी छ र?
छैन।
भोलि घाटा हुनसक्छ नि त, व्यापार भयो भने तपाईँले छोड्नुपर्छ नि 6 महिनापछि। भनेपछि केही न केही रिस्क जुनसुकै बिजनेसमा नि हुन्छ भने त्यसमा अलिकति रिस्क छ, ठिक छ, लिने हो। भोलि कमाउँदा पनि त अब झ्यामै पैसा आउँछ नि त होइन। म इमान्दारी कुरा गर्ने मान्छे होइन, मलाई यस्तो कुरा म रुचाउँदैन, किनभने मैले दर्शकको मन जित्ने हो, राम्रो फिल्म बनाउने हो, त्यसको लागि म जे पनि गर्छु। त्यसपछि म दर्शकलाई हलसम्म तान्न सकेँ र उहाँहरूको साँच्चीकै मैले गरेको कोसिस सफल भयो भने पैसा त म भोलि मेरो काम सक्सेस होस् न होइन, मेरो काम सक्सेस हो भने त पैसा त मेरो पछि त्यतिकै आउँछ नि। मैले पैसा टार्गेट होइन क्या, पहिला काम सक्सेस गर्छु भनेर लागेको हो। त्यही भएर राम्रो हुन्छ, डेफिनेटली राम्रो हुन्छ, किन म कन्फिडेन्ट छु, किन राम्रो चिज बनाएको छु नि त। 6-7 वर्ष मिहिनेत गरेको छु घर बसेर होइन, कथामा हामीले काम गरेका छौँ होइन, टिम राम्रो छ, सबैले एकदम आफ्नो हिसाबले सर्वश्रेष्ठ काम गर्ने कोसिस गर्नुभएको छ। अब यो फिल्मको कथा पटकथादेखि लिएर होइन हरेक चिजमा हामी धेरै काम गरेका छौँ, यसको सङ्गीत पक्षमा धेरै काम गरेका छौँ, साथमा अब यसको लोकेसनदेखि लिएर हरेक चिज भनौँ न नेपालभरिमा हामी कति ठाउँमा घुम्यौँ, बल्ल बल्ल लोकेसन एक ठाउँमा यो चिजको यतिको चाहिँ चल्छ है भनेर बल्ल बल्ल भेटियो होइन। साह्रै हार्डवर्क गरेको सिनेमा हो, 7 वर्षदेखि मिहिनेत छ, अब राम्रो हुन्छ अवश्य।
अब तपाईँले गुरुप्रसाद मैनालीको होइन परालको आगो उहाँको कथा सङ्ग्रहबाट ल्याउनु भएको छ कथा परालको आगो होइन, त्यसलाई चाहिँ तपाईँले अब चलचित्रमा कसरी उतार्नु भएको छ, कस्तो बनेको छ त्यो अलिकति सुनाउन।
हजुर हजुर
सबै प्राय मान्छेहरूले त परालको आगो भन्ने कथा त धेरैले पढेको हुनुपर्छ बाल्यकालदेखि प्लस टूसम्ममा, प्लस टूमा पनि छ होइन।
अभियसली।
तपाईँले अब यसलाई फिल्ममा चाहिँ कसरी उतार्नु भएको छ, कतिको चरितार्थ मान्छेले हेर्दाखेरि कतिको पत्यार लाग्ने खालको कस्तो बनेको छ?
अनि त्यो त अब तपाईँहरूलाई त्यो गाना केही टिजर हेर्दा नै अनुमान भइसकेको छ कस्तो बनिएको छ भन्ने कुरा होइन। अब मेन कुरा भनेको अब हामीले चलचित्र बनाउने हो क्या, वृत्तचित्र बनाउने होइन होइन। म एउटा मान्यता के राख्छु भने मेरो फिल्म राम्रो लोकेसनमा खिचिनुपर्छ, म प्रड्युसरको हिसाबले मेरो हिरोइन सफा सुग्घर हुनुपर्छ, चटक्क ठाउँमा हुनुपर्छ। हिरो हिरोइन हो नि त सिनेमाको होइन, फोहोर हुनु जरुरी छैन।
हो,
अनि कथाले माग्ला, तर के हो भने रियलिस्टिकको नाममा हामीले एउटा राम्रो चिजलाई सुन्दर तरिकाले प्याकेजिङ गरेर मेटालिक प्याकमा राखेर बेच्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो होइन। मैले त्यसको लागि चाहिँ अब मिहिनेत गरेको छु, अब राम्रो गरेको छु, राम्रो चिज बिक्छ भन्ने कुरामा काम भएको छ। अब अभियसली पनि अब दर्शकलाई मनपर्छ र विश्वास छ मलाई आफ्नो प्रोडक्टप्रति भनौँ न।
गुरुप्रसाद मैनालीको
ए सरी, म प्रसङ्ग बिर्सेँ, म अलिक भुलेँ। अब यस्तो भयो, अब त्यो गुरुप्रसाद मैनाली बुवाको कथा अब एकदम असाध्यै अब कालजयी एउटा कथा हो।
हो
त्यसको बारेमा मैले कथा, मेरो फिल्मको कथा राम्रो छ भनेर त मैले भन्नै परेन, अभियसली त अन्डरस्टुड कुरा भयो होइन। अब यसमा पटकथा, संवाद, अब यसका पक्षहरू छन्, त्यसमा अब हामीले धेरै काम गरेका छौँ। र हिजो जुन कथा लेखियो जुन 100 वर्ष अगाडि सोचेर 50 60 70 वर्ष कति वर्ष अगाडिको टाइपको टाइम लाइनमा लेखिएछ भने अब हामीले त आज बनाएको छौँ कहिले 82 सालमा हो नि त होइन, आजको जेनेरेसनको लागि फिल्म बनाइयो हो नि त।
हो हो हो
भनेपछि अलिकति थटहरूमा चाहिँ अब हामीले एउटा हामी फेरि आधारित होइन कि हामी इन्सपायर्ड हो। हाम्रो परालको आगोको बेसमा चाहिँ हामीले लेखेको छ प्रेरित भनेको छौँ नि त।
हो।
प्रेरित मिन्स के हो भने अब हामीले त्यही विचारलाई नयाँ तरिकाले चाहिँ प्रेजेन्ट गर्नु पऱ्यो, आजको मान्छेको विचारसँग मेल खानु पऱ्यो नि, आजको मान्छेको थटहरूसँग त्यो कुरा म्याच हुनु पऱ्यो भन्ने हिसाबले अब हामीले बेस लाइन त छोएको छैनौँ, त्यही लाइनमा अलिकति मेकिङ चेन्ज छ, टेक्निकल्ली पनि एकदम हाई छ होइन। अब त्यो बेलाको कथा अनुसार उहाँले दाईहरूले हाम्रो अङ्कलहरूले राम्रै काम गर्नुभएको थियो। हामीले अब लेटेस्ट टेक्नोलोजीमा बनाएको छौँ र गुरुप्रसाद मैनालीजीको कथालाई चाहिँ कथाको भाव पनि नमरोस्, उहाँको जुन कथाको मर्महरू पनि बिग्रिनु भएन नि त होइन, उहाँको कृति भनेर अब हामीले एकदम मिहिनेत गरेको छौँ, राम्रो सिनेमा बनाउने कोसिस छ, अब राम्रो बनेको छ।
अब म अलिकति तपाईँलाई पुरानो समयतिर लैजान चाहेँ, मैदान जीवनदाता बनाउँदाखेरितिर होइन, त्यतिखेर त हामी अब भर्खर बच्चामा फिल्म हेरेको गाउँमा होइन, अब अहिले यहाँ आएर परालको आगो बनाइरहनु भएको छ। त्यो समयदेखि यो समयसम्म तपाईँ निरन्तर फिल्म क्षेत्रमा हुनुहुन्छ होइन, त्यति बेलाको समय र अहिलेको समयमा कस्तो के भिन्नता पाउनुभयो त्यति बेला काम गर्दा र अहिले काम गर्दा परालको आगोसम्म आइपुग्दा?
अब यस्तो समय हो, चेन्ज हुन्छ। हिजो मेरो पनि बिहा भएको थिएन होइन, म 18 वर्षमा प्रोड्युसर भएको कि अहिले नि स्टिल यङै देखिन्छ होला नि त होइन, किन धेरै एज छैन नि त, किनभने म सानै बेलामा काम गरेँ, किनभने म एउटा प्यासन थियो कि सिनेमा लाइनमा काम गर्छु भन्थेँ। म सानै बेलामा जब मैले एसएलसी दिन साथ होइन सिनेमा लाइनमा मैले काम सुरु गरेँ, अनि त्यो हिसाबले अहिले चाँडै नै मेरो सुरु भयो होइन। तर सक्सेस भन्नुहुन्छ भने मैले मैदान भन्ने फिल्मबाट एकदम सक्सेस पाइहालेँ क्या, किनभने त्यो बेलाको सोच म पनि अलिकति मार्सल आर्ट खेल्ने यताउता टाइपको मान्छे, अनि मलाई एक्सन फिल्म बनाउने भन्ने सोचले मैदान भन्ने फिल्म बनायो, एकदम राम्रो चल्यो, दर्शकबाट एकदम राम्रो प्रतिक्रिया पाएँ। तैपनि म कथाहरूमा चाहिँ त्यहाँ अलिअलि म अनुभव राख्थेँ, बन्दै बन्दै आउने क्रममा अब अहिले समय चेन्ज हुँदै आयो। अब जीवनदाता बनाएँ होइन, त्यसपछि मैले जय शिवशङ्कर बनाएँ, निगरानी बनाएँ, अलिक टाइम फ्रेम पनि चेन्ज हुँदै आयो। अब अन्तिममा आएर मैले तपाईँको ऊ बनाएँ, त्यो लभसप भन्ने फिल्म बनाएँ, एउटा मोडर्न स्टोरीमा, जस्तै त्यसमा संयमपुरी सलोन अनि करिश्मा श्रेष्ठ होइन, जसलाई डेब्यु भएको थियो, अनि फेरि करिश्माहरू लिएर काम गरेँ। मैले समयअनुसार आफूलाई पनि चेन्ज गर्दै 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 समयअनुसार भनौँ न आफूलाई चेन्ज गर्दै ल्याएको छु। अनि मैले राधे भन्ने फिल्म बनाएँ। राधे भन्ने फिल्म पनि मेरो एकदमै गजब सब्जेक्टमा थियो क्या त्यो फिल्म। अब बक्स अफिसमा चाहिँ ठिकठाकै चल्यो, मलाई फेरि म फेरि फ्लप भन्न डराउँदिनँ क्या, मेरो सिनेमा दुई चारवटा चल्यो, दुई चारवटा चलेन। कुनै फिल्म यस्तो चल्यो कि भयङ्करै चल्यो, कुनै फिल्ममा यस्तो चल्यो कि भुइँमा मुख जोतिने गरेर पनि फ्लप भएको छ क्या होइन। किनभने डराउने पनि र असफलतासँग त हामी लुकाउनु पर्ने कुरै छैन।
लगाउनु पर्ने।
म चाहिँ झुट बोलेर मिडियामा आएर मेरो फिल्म चल्यो भन्दैन। मेरो दुई तिनवटा फिल्म एकदम सुपर फ्लप छ, जस्तो मेरो बडीगार्ड होइन, मेरो त्यो डिजास्टर फिल्म हो, त्यो मैले त्यस्तो फिल्महरू पनि छ क्या, म त्यो भन्नलाई रुचाउँदिनँ। तर समय चेन्ज भएको छ, समयअनुसार अब हामीले अब त्यो समय र यो समयसँग ट्राभलिङमा पनि धेरै चिजहरू अनुभव हुँदै आयो। अब हामी पनि समयअनुसार ब्लेन्ड हुँदै आउनु पऱ्यो नि त। अब अहिले धेरै सल्लाहहरू पनि अलिकति युवाहरूको पनि लिएर काम गर्छौँ नि त हामी होइन। एउटा टिम हुन्छ, हामी त्यहाँ 18देखि जेनजीहरूदेखि सबैलाई राख्छौँ, के छ त त्यसमा, कस्तो होला, के होला, अहिले युथहरूको कस्तो खाले एउटा छ त भनेर हामी सबै एउटा मेरो चाहिँ तरिका, म त्यो बुढाहरूको एउटा समूहलाई पनि राख्छु, अनि महिलाको समूहहरूसँग बस्छु, जस्तो आफ्नै फ्यामिली सर्कलमा भनौँ न, अनिखेरि अनि जेनजी टाइपको मान्छेहरूलाई पनि राख्छु। म यसरी काम गर्न लागेको छु, यसमा के होला त भनेर सबै जेनेरेसनसँग सल्लाह गर्छु क्या। अनि आफूले एउटा सल्लाह दिनुहुन्छ नि, त्यो हिसाबले म अगाडि बढ्ने भावनाले मलाई खास समयले त्यो फरक पारेको छैन, उस्तै छु म। 62 साल अहिले 82 साल एउटै हो।
त्यति बेलाको मैदान यो जीवनदाता फिल्म बनाउँदाको अनुभव सुन्नु त उहाँ अब हिरोहरूसँग त्यति बेलाको सहकार्य गर्दाको कस्तो हुन्थ्यो त्यति बेला?
त्यो बेलाको त कुरै नगरौँ, अब असाध्यै राम्रो सम्बन्ध हुन्थ्यो। अहिले पनि स्टिल मसँग निखिल, विराज मेरो साथीहरू हुन् होइन, अब फोनमा कुरा हुन्छ, ततर्ममा चल्छ, हामी परिवार जस्तो जस्तो कुनै फङ्सन भयो भने घरमा बोलाउने, इन्भिटेसन पठाउने टाइपको रिलेसनहरू छ। तर आज त्यो कुराहरू चाहिँ मैले इन्डस्ट्री प्रोफेसनलिजमको डेभलप चाहिँ भयो, मान्छे प्रोफेसनल पनि भयो, तर मानवता चाहिँ हरायो यो लाइनबाट। आफ्नो पन भन्ने चिज चाहिँ छैन क्या अहिले। मैले त्यो कुरा चाहिँ मिस गरिरहेको छु होइन। त्यो बेला त असाध्यै राम्रो सम्बन्ध, इभन स्टिल मसँग काम गरेको हिरोइनहरू, अब मेरो सञ्चिता, रेजिना, रेखाहरूसँग मेरो स्टिल अहिले पनि एकदमै पारिवारिक सम्बन्ध, जस्तो मेरो घरमा फोन गर्ने, जस्तो मेरो बुढीलाई भाउजू भन्ने, जस्तो मेरो बहिनी जस्तो हुन्छ नि, पारिवारिक एउटा टाइपको एट्याचमेन्ट हुन्थ्यो क्या। अब अहिलेको मान्छेले आयो पैसा लियो गयो, कुनै त्यो मतलबै छैन, त्यो मानवता अलिकति त्यो भनौँ न एउटा इन्टिमेसी भन्ने चिज चाहिँ मैले देखेन अहिले केही वर्ष यता चाहिँ त्यो चिज चाहिँ मिस हो कि त्यति साह्रै पनि हुन त प्रोफेसनल हुनुपर्छ मान्छे, तैपनि पैसाभन्दा ठुलो चिज एउटा प्रोफेसनलभन्दा ठुलो भावना त हुनु पऱ्यो नि। त्यो चिज चाहिँ अहिले र पहिलामा फरक छ, कलाकारहरूको पनि फरक छ। उ बेलाको आर्टिस्टहरू अब बनाउन जस्तो मैले निखिललाई, विराजलाई, राई समाललाई काम गरौँ न यार एउटा फिल्म तिमीहरू गर न भनेर भने होइन, हुन्छ गरौँ नि त भन्ने एउटा सल्लाहमा एउटा प्रोजेक्ट छान्ने गरियो। किन इन्डस्ट्रीको लागि पनि राम्रो हो नि त, किन इन्डस्ट्रीमा एउटा मल्टी स्टार फिल्मले त मान्छेलाई, धेरै मान्छेलाई भित्राउँछ नि।
परालको आगो यही वैशाख 11 गतेबाट प्रदर्शन हुँदैछ होइन, दर्शकहरूले परालको आगो चाहिँ किन हेर्ने?
हजुर हजुर। किन हेर्ने भन्दा पनि दर्शकले राम्रो चिज हेर्ने कि नहेर्ने भन्ने कुरा हो कि। उहाँहरूले सिनेमा के को लागि हेर्नुहुन्छ भन्दाखेरि उहाँको सधैँ हामी एउटा मेकरहरूसँग आशा के भने राम्रो फिल्म बनाइदिनु पऱ्यो, हामीलाई झुक्काउँछन् होइन, नराम्रो फिल्म बनाउँछन् राम्रो भन्छन्, हलाङ्गै खिस्सा परेर आयो भन्ने छ नि त। अब परालको आगो कथा राम्रो छ भने उहाँहरूलाई थाहा छ। गीत सङ्गीतमा मैले र हाम्रो टिमले कति मिहिनेत गरेको छ, हाम्रो डिरेक्टर टिमले, हाम्रो जुन डान्स एक्टरहरूले कतिको मिहिनेत गर्नुभएको छ र साँच्चीकै यिनीहरूले सिनेमा बनाउन चाहिँ मिहिनेत गरेको रहेछ भन्ने उहाँहरूलाई फिल भयो भने त उहाँहरू त आउनुपर्छ नि त फिल्म हेर्न। हामीलाई पनि त प्रोत्साहन चाहियो नि त होइन र। भोलि हामीलाई पनि त काम गर्ने इनर्जी चाहिन्छ। भोलि फिल्म माने परालको आगो आइदिनु भएन दर्शक असफल भयो अरे भनेपछि मैले सिनेमा के को लागि बनाउने त? मैले त दर्शकको लागि बनाएको हो नि त। होइन, नराम्रो चिज बन्यो भने ठिक छ, उहाँले मलाई कम्प्लेन गर्नु होला, गाली पनि खाउँला, म तयार छु त्यसको लागि। तर हेरेर रिभ्यू गर्दा साँच्चीकै फिल्म राम्रो छ भने त परालको आगो चाहिँ हेर्न पर्ने कारण के भने एउटा दर्शकहरूको राम्रो सिनेमा हेर्ने एउटा चाहना है, एउटा इतिहास, हाम्रो एउटा भनौँ न एउटा अमर कथामा बनेको चलचित्र। र यसमा के छ भने यसमा सङ्गीतकार, नेपालको पहिलो महिला सङ्गीतकार शान्ति ठटालजीको सङ्गीतबद्ध भएको चलचित्र होइन। अनि यसमा अब मनबहादुर मुखिया जो कलेजको लेक्चरर हुनुहुन्छ, उहाँहरूले कथा गीत लेख्नु भएको कथा मतलब सरी गीत लेख्नु भएको गीतहरू होइन। अब धेरै चिजहरू छ नि त दर्शकले हेरेर अहिले नयाँ जेनेरेसनलाई पनि त्यो बारेमा गुरुप्रसाद मैनाली को भने हाम्रो बच्चालाई थाहा छ त?
नहेर्ने त कमैले।
थाहा छ छैन नि। भनेपछि आफ्नो बच्चाहरूलाई देखाउनु पऱ्यो आफ्नो एउटा इतिहास। उहाँहरूले पनि एउटा यस्तो हुन्छ है, गुरुप्रसाद मैनाली कथामा यस्तो बनाएको। जस्तो अहिलेको मैले जेनेरेसनमा के सुनिरहेको छु भने बुढाबुढी मेरो हजुरबा हजुरआमाको उमेरको मान्छे, ओहो हाम्रो बेलाको फिल्म आएछ, नाति नातिनालाई फिल्म मलाई हेर्न लगिदियो है भन्नुभयो। मैले कति ठाउँ बुझेँ क्या मैले। अनि उहाँहरूलाई किन भयो भने त्यो चिज उहाँहरूले प्रत्यक्ष अनुभव गर्नुभयो नि त होइन। त्यो भएर उहाँहरूले आज भनौँ न हाम्रो गोवा के अरे सरी के अरे गुरुप्रसाद मैनालीलाई पनि सम्झिरहनु भएको छ नि त। उहाँलाई अर्को 100 वर्ष सम्झाउनलाई के गर्ने त भनेपछि फिल्म हेरेर आफ्नो बच्चाहरूलाई पनि देखाउने, यस्तो कथा थियो, यो कथा यस्तो थियो, यो अमर कृति हो, यसमा यस्तो थियो। अरुणा लामा को हुनुहुन्थ्यो त? उहाँले पहिला गाउनु भएको थियो, अहिले एउटा नयाँ केटीलाई मैले फर्स्ट टाइम चाहिँ उहाँलाई सिङ्गर बनाएको छु होइन। अरुणा लामालाई त हामीले ल्याउनु सक्दैनौँ नि, तैपनि कति समय सकिन्छ न्याय गरौँ भनेर शान्ति ठटाल लामालाई नै सङ्गीतकार बनायौँ होइन, काम गरेका छौँ। त्यो चिजहरू दर्शकले हेर्नुपर्छ, राम्रो चिजको लागि अनुभव गर्नु। फेरि अनि अर्को चिज के हो भने तपाईँले त्यो फिल्म हेर्दाखेरि जिन्दगीको मोडमा भनौँ न बुढाबुढीको एउटा कथामा बनेको फिल्म हो, तपाईँले त्यो आफूलाई फिल गर्नुहुन्छ, बुढाले पनि बुढीले पनि, मेरो बुढाले पनि मलाई यस्तो भनेको थियो, मेरो पनि चित्त दुखाएको थियो होइन टाइपको, अनि मेरो बुढाले पनि यस्तो भनेको थियो, मेरो बुढीले मलाई यस्तो गरेको थियो, मलाई चित्त दुखाएको थियो, अनि मलाई मेरो बुढीले यहाँ यसरी माया गरेको थियो, त्यो सम्झिन्छ नि त होइन। अनि माया गरेर पनि सम्झिया हुन्छ नि। भनेपछि बुढाबुढीको सम्बन्ध भनेको त्यो एउटा अर्कै टाइपको सम्बन्ध हो नि त, एकदम अट्याचमेन्ट हुन्छ नि त होइन। जस्तो सुख दुःख पीडा, कहिलेकाहीँ चित्त दुखाइ पनि हुन्छ होइन, कहिलेकाहीँ माया पनि हुन्छ। यस्तो चिजहरूले हेर्दाखेरि त्यो बुढाबुढीको एउटा त आन्तरिक सम्बन्धलाई चाहिँ बडा राम्रोसँग चाहिँ त्यो कथामा लेखिएको भन्दा पनि अब हामीले दिमागले भ्याएसम्म चाहिँ प्रेजेन्ट गर्न खोजिएको छ र दर्शकहरूको राम्रो फिल्म हेर्ने इच्छा, उहाँहरूको चाहना अनुसार चलचित्र बनाएको छौँ। हामीले एकदम मिहिनेत गरेका छौँ र आशा चाहिँ उहाँहरूले हेर्नुहुन्छ र हेर्नुपर्छ भन्ने मलाई लाग्छ है।
अहिले चाहिँ अब पछिल्लो समय चाहिँ होइन, पहिला त अलि एक्सन थियो, अहिले पछिल्लो समय चाहिँ हास्यपद अनि त्यसपछि अहिले फेरि अलिकति बढी रुवाउने फिल्म चलिरहेछ होइन। तपाईँहरूको चाहिँ कस्तो फिल्म छ, रुवाउने हँसाउने के छ?
होइन, यस्तो हुन्छ, कथा आफैले रुवाउने हँसाउने गर्ने नि त, हामीले जबरजस्ती होइन नि त होइन।
होइन।
म रुवाउने फिल्म बनाउँछु भनेर मैले बनाउँदिनँ क्या, मैले हँसाउने फिल्म बनाउँछु भनेर पनि बनाउँदिनँ। फिल्म बन्दै जाँदाखेरि सिचुएसन अनुसार हाँस्ने पनि हुनसक्छ, रुने पनि हुनसक्छ नि त। परालको आगोको म्याटरमा चाहिँ अब रमाइलो पनि छन् फिल्ममा। एउटा टिपिकल कस्तो भने एउटा फिल्म कम्प्लिट प्याकेज सिनेमा हो यो चाहिँ, एकदम मान्छेलाई रुवाउँछ, 8-10 ठाउँमा मान्छेलाई छुवाउँछ, रुवाउँछ, त्यो छ चिजहरू होइन। अब हामीले लभ स्टोरी जुन बुढाबुढीको एकदमै डेभलप गरेर देखाएको छौँ, त्यो कथामा भन्दा पनि अझ कथामा त खास केही छैन नि त। बुढीलाई कुट्यो माइत गई होइन, अनि माइतबाट फर्काएर ल्यायो भन्ने नै छ 4 लाइन त। त्यो एकदम त्यो चाहिँ समराइज गरेको स्टोरी जस्तो छ क्या। अब त्यसलाई त हामीले एउटा नेपालीमा पढ्थ्यौँ क्या, सप्रसङ्ग व्याख्या गर भनेर हामीलाई आउँथ्यो नि होइन। अब त्यो लाइनलाई हामीले सप्रसङ्ग व्याख्या गर्नुपर्ने छ क्या, होइन त? मेन कुरा त्यो हो नि त होइन। 4 लाइन दिएर हामीलाई त्यो आउँथ्यो नि नेपालीमा होइन, जस्तो 4 लाइन एउटा कविताको 2 लाइन दिएर यसलाई 3 पाना लेख्थ्यौँ नि।
हो,
अब हामीले पनि 3-4 पाना लेख्ने कोसिस गरेका छौँ, कस्तो हुन्छ सम्बन्ध भनेर। अब त्यसमा चाहिँ अब कति मार्क्स आउँछ भन्ने कुरा चाहिँ अब त्यो दर्शकको हातमा रह्यो, तर डिस्टिङसन नै आउँछ भन्ने कुरा चाहिँ कन्फर्म छ।
वैशाख 11 गते थाहा हुन्छ।
किनभने मैले 100 नम्बरको म्याथमा एक्जाम दिएर आएको, मेरो 100 आउँछ भने 79 त आउँछ नि त, 1-2 नम्बरमा तलमाथि पर्ला, राम्रो भएको छ।
अन्तिममा अब पहिला काम गर्दाखेरि अब मैदान जीवनदाताहरूमा राजेश विराज उहाँहरूको अलिकति छोटो छोटो तपाईँलाई लागेको उहाँहरू कस्तो हुन्थ्यो त्यति बेलाको र अहिलेको अलिकति छोटो भनिदिनु।
अब राजेश हमाल एकदम प्रोफेसनल राम्रो होइन, अब अलिक काम गरेको मात्रै, अरू त म भन्न सक्दिनँ होइन।
काम गरेको मात्रै।
व्यक्तिगत सम्बन्ध त छ सबैसँग, तर काम गर्दाखेरि निखिलहरू पनि अब राम्रै हो, एउटा उनीहरू प्रोफेसनली उनीहरू टाइममा पङ्क्चुअल यताउता ठिकै थियो। विराज एकदम, विराज झन् पङ्क्चुअल हो, बट निखिलको कहिले काहीँ डेटको प्रब्लम हुन्थ्यो, तैपनि त्यस्तो त होइन। तर विराज चाहिँ एकदम पर्फेक्ट लाग्थ्यो मलाई, किनभने विराजले चाहिँ एउटा वान टाइम वान्स मुभी मात्रै गर्थ्यो कि पहिलादेखि नै। उसको एउटा बानी चाहिँ उसले चाहिँ एक सेड्युलमा 7वटा 8वटा फिल्म गरौँ यसो भनेर गर्थ्यो, किन सबैलाई गाह्रो हुन्थ्यो। उसले चाहिँ एउटा सकेर अर्को अर्को गर्थ्यो। विराज पनि राम्रै थियो। अब आर्टिस्ट भनेर रेखासँग काम गरेँ, राम्रै र अनुभव रह्यो। सञ्चितासँग काम गरेँ, राम्रै भयो। रेजिनासँग काम गरेँ, पूजना, मैले अब विपना थापा होइन, अब उहाँसँग काम गरेको छु। अब अहिले चाहिँ मेरो भेट भएको छैन, सायद उहाँले मलाई चिन्नुहुन्छ चिन्नु थाहा छैन। अनि पछि गरेँ मैले, अब पछि नयाँ जेनेरेसनकोहरू पनि जस्तो प्रियङ्कासँग गरेँ, अशिष्मासँग गरेँ, अनि कति धेरैसँग पनि कति त बिर्सेँ, याद पनि भएन होला। तर सबैसँग राम्रै अनुभव छ, राम्रै हुनुहुन्छ। अब आफ्नो हिसाबले अलिकति पहिला र अहिलेमा चाहिँ अलिकति मान्छेको सोचाइ चेन्ज छ। कहाँ
मैले त्यही कुराले ठ्याक्कै कहाँ जोड्न चाहेँ भने अहिले प्रकाश अब्दुल, सौगात मल्ल र सुहानासँग काम गर्नुभयो त्यति बेला उहाँहरू र अहिलेसँग चाहिँ अलिकति भनिदिनु, त्यसपछि हामी
ए होइन होइन, यस्तो झन् उनीहरूसँग त कस्तो हुन्थ्यो भने अब एकदम फ्रेन्डली दाजुभाइ जस्तो। यिनीहरू त कस्तो भने अब अहिले जुन जेनेरेसन, अब सुहानाले मलाई अङ्कल भन्छ, अब प्रकाश पनि अब भाइ जस्तै, भाइ नै जस्तो हो होइन। अब हामी सिनियर भयो नि त अलिक रेस्पेक्ट गरेर कुरा गर्नुहुन्छ उहाँहरूले। अनि सौगातले पनि दाइ दाइ भन्ने टाइपको होइन। भनेपछि उनीहरूले त्यस्तो राम्रै राम्रै छ, बिहेभ वाइज not bad, राम्रै हुनुहुन्छ उहाँहरूले। मलाई चाहिँ अनुभव नराम्रो भएन कहिले पनि, एकदम फेरि सबै बोलीचाली शालीनता छ, सुहानामा पनि छ त्यो चिज, प्रकाशजी पनि छ। अब सौगातमा त हुने नै भइहाल्यो होइन, सबै राम्रो छ। मलाई त्यस्तो अहिले गाह्रो चाहिँ फिल भएन, राम्रै छ।
एउटा फिल्म सफल हुन चाहिँ फिल्ममा के चाहिन्छ?
फिल्म सफल हुन 3 चिज चाहिन्छ, एकजनाले भन्नुभएको इन्टरटेनमेन्ट, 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 बस होइन। त्यो सफल हुनु त्यो चिज चलचित्रमा भएर दर्शकलाई इन्जोय गर्न सक्नु पऱ्यो, दर्शकलाई चलचित्रमा कनेक्सन र उहाँलाई रिलेट गर्नु सक्नु पऱ्यो, त्यो गरेपछि फिल्म चल्छ। त्यति नै फिल्म चल्ने सफलताको सूत्रै त्यही हो।
अन्तिममा परालको आगोलाई लिएर दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई म चाहिँ के भन्छु भने अब यहाँहरूकै लागि बनाएको हो, मैले घरमा राख्नु बनाएको होइन, यहाँहरूकै मन जित्न बनाएको हो, यहाँहरूकै लागि मनपर्छ भनेर बनाएको हो। अब तपाईँको साथ सहयोगले नै गर्दा आज 20 वर्षपछि पनि सुशील पोखरेलले यहाँ आएर एउटा बोलिरहेछ नि त होइन। भोलि अर्को 10-15 वर्ष बाँचिएला के होला होइन, त्यो बेलासम्म पनि तपाईँहरूको साथ भयो भने बोलिरहनु पाइन्छ।
हो।
त्यसको लागि मैले पनि मिहिनेत गर्नु छोड्दिनँ, यहाँहरूले पनि माया गर्नु छोड्नु भएन। त्यति हो, अरू त राम्रो फिल्म बनाएर दिन्छु, मन पराइदिनु होला। नराम्रो फिल्म बनायो भने गाली पनि भोग्नु तयार छु, राम्रो फिल्म बनाइदिनु ताली पनि चाहिन्छ भन्ने हो, तालीको हकदार पनि छु, त्यही हो नि होइन र हामीले भन्ने कुरा। अरू त के भन्ने अरू दर्शकलाई।
हवस् त आजलाई यति नै। The Cinemax so हेर्दै गर्नुहोला।